तपाईको रोजगारी लगायतको जनताको यो बारी जुन भिरालो जमिन बाढी पहिरो लगायतको जनताको समस्या, आत्मनिर्भर उत्पादनको समस्या एकातिर, जनप्रतिनिधिहरू चाहिँ विभिन्न चाहिने नचाहिने कार्यक्रमहरू चलाउने, बजेट पनि के माग्या हो, कसो माग्या हो, कता खर्च गरे हो, तपाईको यो लाइटदेखि लगायतको विभिन्न चाहिँ कुराहरूमा चाहिँ आम जनसमुदायको अलि जनतासँग सरोकार राख्ने र जनसमुदाय आत्मनिर्भर बन्ने कार्यक्रमहरू कम भयो भन्ने जनगुनासो छ नि।
अब तपाईँले जसरी यति लामो व्याख्यासहितको मलाई प्रश्न गर्नुभयो, त्यो चाहिँ बिल्कुलै होइन भन्छु म। त्यो अतिरञ्जित गरेको अनावश्यक विकास नचाहने एउटा तत्त्व छ। मेरो वडाका मात्र इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने 80% जनसमुदाय ह्याप्पी छन्, एकदम खुसी छन् हाम्रो काममा, हाम्रो डेलिभरीमा। हामीले जसरी गुड गभर्नेन्सको कुरा गर्दैछौँ, हामीले सुशासन यस्तो मजबुतताले हामीले उहाँहरूलाई प्रोभाइड गर्दैछौँ। सुशासनयुक्त चाहिँ हाम्रो सेवा छ, त्यसमा चाहिँ हामीले कहीँ कतै पनि कन्जुसाइ गरेको छैन।
सम्पूर्णमा नमस्कार, इमान्दार विशेषमा स्वागत छ। आज हामी ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को लाकुरी भन्ज्याङ मा चाहिँ आएछौँ। यहाँको चाहिँ अहिले लाकुरी भन्ज्याङको डाँडाबाट तलतिर चाहिँ पिच हुने काम भइरहेको छ। यस विषयमा हामी थप जान्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ वडा नम्बर 10 का वडा अध्यक्ष विजय लामा। तपाईँलाई स्वागत छ, नमस्कार।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि र सम्पूर्ण आम जनसमुदायलाई पनि।
यो निकै चर्चा हुने गरेको छ यो लाकुरी भन्ज्याङ, यो माने दोभान होइन, उता चाहिँ तल तपाईँको पनौती लगायतको यो सडकको विषयमा, यो बिचमा अहिले पिच भइरहेको रहेछ, यो पिच भएको सडकको विषयमा थोरै जानकारी दिन्न।
प्रश्नको लागि धन्यवाद। यो 2007 सालमा खोलिएको यो सडक आजको दिनसम्म आउँदा बाटोहरू अलिअलि बनाइरहेको खोलिरहेको मात्रै थियो। यहाँको आम जनसमुदायले धेरै दुःख कष्ट बेहोरिरहेको थियो। धेरै मान्छेहरू आउनुभयो जानुभयो भनेको राजनीतिक रूपमा धेरै परिवर्तनको कुराहरू गर्नुभयो, तर पनि यो बाटोलाई त्यति धेरै बनाउनुतिर यसलाई स्तर उन्नति गर्नेतिर धेरै मान्छेको ध्यान गएन। जब दिन हामी निर्वाचित, हामीलाई आम जनसमुदायले माया गरेर हामीलाई ठुलो जिम्मेवारीका साथ तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर निर्वाचित गराइदिनु भयो। त्यस पश्चात हामीले यो 7 किलोमिटर 10 किलोमिटर बाटो ढुङ्गिनदेखि लाकुरी भन्ज्याङ मानेदोभान सडकलाई चाहिँ अलि स्तरीय बनाऊँ, स्तर उन्नति गरौँ भनेर हामी लागि पऱ्यौँ। यो चाहिँ वैकल्पिक राजमार्ग, अरनिको राजमार्गको वैकल्पिक राजमार्गको रूपमा रहेको ढुङ्गिन लाकुरी भन्ज्याङ मानेदोभान सडक, यो हामीले धेरै दुःख कष्ट बेहोरेको भएर आम जनसमुदायलाई धेरै दुःख परेको हुनाले हामीलाई पनि धेरै दुःख चिन्ता थियो। त्यो चिन्ताका बावजुद, त्यो दुःखका बावजुद चाहिँ हामीले सम्बन्धित निकायहरूमा चाहिँ ढोका घचघचाउन गयौँ र त्यसकै फलस्वरूप हामीलाई यो 3 करोड 75 लाख पैसा विनियोजन भयो। त्यसैको चाहिँ अहिले यो 1200 मिटर यो कुनी डोल भन्छ यो ठाउँमा हामी जहाँ उभिरहेछौँ, यो कुनी डोलदेखि कोटे डाँडा हुँदै अहिले कागेश्वरी डोलसम्म चाहिँ 1200 मिटर चाहिँ पिच हुँदैछ, 1 किलोमिटर चान्चुन। यो पिच हुँदै गर्दा चाहिँ हामी आम जनसमुदाय, यहाँको भद्र भलाद्मी, यहाँको बुद्धिजीवी र राजनीतिक व्यक्तिहरू चाहिँ यसको क्वालिटी क्वान्टिटीमा चाहिँ कतै कहीँ कतै तलमाथि होला कि भन्ने चिन्ता डरले चाहिँ हामी जहिले पनि यसको अब्जर्भेसन, अनुगमन, अवलोकनमा छौँ। यसमा चाहिँ अब यसै गरी चाहिँ हामी यो बाटोलाई चाहिँ स्तरीय बनाउनका लागि भनेर जहिले पनि सबै साथीभाइको साथ सहयोग र राजनीतिक कर्मीहरूलाई सँगसँगै लगेर हामी जनप्रतिनिधि यो 10 नम्बर वडाको 10 नम्बर जनप्रतिनिधिहरू चाहिँ हामी लागिरहेछौँ। यो ठ्याक्कै यो 3 करोड 75 लाखको यो 1200 मिटर पिच सकिन साथ माने दोभानदेखि यो हाम्रो पुरानो वडा कार्यालय भन्छ भङ्गेरो डोलसम्म त्यसको पनि लगभग 2.5 किलोमिटर जति ठेक्का हामीले बनाइसक्यौँ। त्यो चाहिँ अहिलेको वर्तमान भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालज्यूले यो बाटोको अवलोकन गरिदिनु भएपछि चाहिँ हामीले उहाँलाई धेरै रिक्वेस्ट गऱ्यौँ। त्यस पश्चात चाहिँ उहाँले हामीलाई यो फेरि 5 करोड पैसा विनियोजन गरिदिनु भएको छ। त्यसको पनि ठेक्का भइसकेको, ठेक्का चाहिँ ठेकदारले काम गर्न सुरु गरिसकेको छ माने दोभानबाट। त्यो पनि लगभग यो बर्खाको मौसमले गर्दा हामीलाई वेदरले निकै च्यालेन्ज गरेको छ। अब त्यो चाहिँ अहिले त्यसको चाहिँ वालको कामहरू भइरहेछ। ठ्याक्कै दसैँको छेकछेकमा चाहिँ त्यो पनि 2.5 किलोमिटर चान्चुन चाहिँ पिच हुन्छ। यो सबै पिच भएपछि माने दोभानदेखि लाकुरी भन्ज्याङसम्म पुग नपुग 5 किलोमिटर छ। अहिले हामीहरू 3.5 किलोमिटर जति पिच सकिन्छ। त्यसमा अलिकति अलि बाँकी छ, त्यो चाहिँ हामी निरन्तर गर्ने गरी सडक डिभिजन र सडक विभागमा हाम्रो कुरा भइरहेछ। र अब अर्को एउटा च्यालेन्ज चाहिँ हामीलाई के हो भने लाकुरी भन्ज्याङदेखि ढुङ्गिनसम्मको 5 किलोमिटर बाटो पुग नपुग 3 किलोमिटर हामीले गरिसकेको छ। 1.5 किलोमिटर 2 किलोमिटर बाटो चाहिँ अझै बाँकी छ। त्यसमा एउटा ठेक्का भइसकेको थियो कि महर्जन कन्स्ट्रक्सनले काममा ठेक्का पारिसक्नु भएको, उहाँले 77 सालमा ठेक्का लिएर आजसम्म अल्पत्र छ। त्यो चाहिँ त्यसको दोष चाहिँ फेरि सम्बन्धित निकाय भनेको डिभिजन सडक हो, सडक विभाग हो। उहाँहरूले पनि ताकेता कम गरेको, छिटो छरितो गर्नलाई चाहिँ उहाँहरूको चासो कम भएको र हाम्रो जनसमुदायले चाहिँ घचघचाउने कार्य चाहिँ निकै गरिरहेको, तर उहाँहरूको व्यवस्थाको कारणले अलि दुःख चाहिँ हामीले पाइरहेछौँ। जे होस्, यो बाटो हामीले हाम्रो पालामा पहिलोचोटि महालक्ष्मी नगरपालिकाको वडा नम्बर 10 मा कालो पत्रे यहाँको 2500 जनसङ्ख्या पहिलोचोटि देख्दैछ। यो 1200 मिटर छैन, यो वडा नम्बर 10 मा कहीँ पनि छैन।
योभन्दा पहिला पिच थिएन, यो वडाभित्र छैन।
हामीले योभन्दा अलिकति अगाडि चाहिँ हाम्रो 173 मिटर महालक्ष्मी नगरपालिकाको बजेट मार्फत चाहिँ हामीले लाकुरी भन्ज्याङको मास रोड त्यो यता त्यो फुटबल ग्राउन्ड जानेमा 173 मिटर गरेका थियौँ। अलिकति ठुलो र अलिकति लामो बाटोको पिच भनेको कालो पत्रे फेरि पनि हामीले यो पहिलो, त्यसले गर्दा हाम्रो आम जनसमुदाय चाहिँ खुसी नै हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई प्रेरणा दिइरहनु भएको छ। यसमा चाहिँ हाम्रो फेरि यही क्षेत्रबाट निर्वाचित हुने सङ्घीय सांसदहरू, मेयर साहब, उपमेयर साहबहरू, प्रदेश सांसदहरूले पनि हामीलाई सपोर्ट चाहिँ गरिरहनु भएकै छ। तर पनि सपोर्ट गर्दा गर्दै पनि हामी लाग्दा लाग्दै पनि राज्यको जसरी लाग्नुपर्ने यो क्षेत्रलाई नजर त्यो चाहिँ लागिरहेको छैन। मैले अघि नै पनि पृष्ठभूमिमा भनेको थिएँ, 2007 सालमा निर्माण भएको, 2007 सालमा खोलिएको बाटोको अवस्था यस्तो छ। हजुरले त प्रत्यक्ष देखिरहनु भएकै छ, सबैले नजर दिइरहनु भएकै छ। फेरि यो वैकल्पिक राजमार्ग भनेको छ, नेसनल एनएचमा परेको, नेसनल हाइवेमा परेको, नेपाल सरकारको 10वटा राष्ट्रिय गौरवको आयोजना मध्येमा एउटा आयोजना यो, तर नामको मात्रै आयोजना, पैसा सैसा छैन
पहिलोचोटि सरकारले इनिसिएसन लगेर, तपाईँहरूले इनिसिएसन लगेर यहाँ पिच हुने काम भइरहेछ।
एकदम। यो चाहिँ
तपाईँको वडाको यो इन्डिङ सिमानादेखि आइरहेछ पिच भएर के छ?
होइन, यो अहिले ठ्याक्कै चाहिँ यो ठ्याक्क उताको अल्पत्र भएको लाकुरी भन्ज्याङ एरियाको चाहिँ ठ्याक्क अल्पत्र भएको हुनाले हामीले यो बिचबाट धेरै जनसमुदायहरूको हामीलाई प्रश्न पनि थियो कि यो बिचबाट किन यो ढला पिच गरेर होला, के तलबाट गर्नुपर्ने कि माथिबाट गर्नुपर्ने भनेको थियो। यसमा तपाईँले राम्रो कुरा सोधिदिनु भयो, तपाईँलाई धन्यवाद। यो चाहिँ किन त्यस्तो भएको भने महर्जन कन्स्ट्रक्सनको ठेक्का चाहिँ लगभग लाकुरी भन्ज्याङको तलदेखि यता यो कुनी डोलसम्म ठेक्का भइसकेको, केही काम पनि भइसकेको, त्यसमा चाहिँ यही बजेट चाहिँ त्यसैमा चाहिँ गर्दा चाहिँ डुप्लिकेसन हुने सम्भावना भएको, डुप्लिकेसनमा जान्छ भने यो हामीले ठ्याक्कै यो इन्डिङ पोइन्टबाट चाहिँ यो तल कोते डाँडा हुन्छ काइसोर्स डोलसम्म गऱ्यौँ। अर्को एउटा ठेक्का मैले अघि नै पनि भनेको थिएँ, 5 करोडको ठेक्का चाहिँ हामी त्यहीँबाट फेरि मानेदोभानसम्म गर्दैछौँ। त्यो ठेक्काको कामहरू पनि भट्टाभट्टी भएको हुनाले सम्भवतः हाम्रो कार्यकालमा हामीले यो 10 किलोमिटर बाटो सहज रूपमा यत्तिकै रेसियोमा चाहिँ हामी कालोपत्रे गराउँछ र आम जनसमुदायलाई बाटो प्रयोग गर्दा सहज र एकदम इजी फिल हुने गरी चाहिँ हामी बनाउनेतिर लागिरहेछौँ।
हजारौँ हजार वर्षमा लाखौँ पर्यटक आउने बाटो त त्यहाँ चाहिँ एकदम कच्ची अलपत्र पहिरो आउने त्यो किसिमको देखियो नि पोडीको। त्यो पोडीको बाटोलाई फोकस गरेर अब कसरी चाहिँ निर्माण कार्य अगाडि बढाउन सकिएला, यसमा नगरपालिका, सङ्घ, प्रदेश सरकारको के छ? त्यो बाटो चाहिँ एकदम बाहिरका पर्यटकहरू, आन्तरिक बाह्य पर्यटक आउनेहरूले धेरै डिमान्ड गरे बाटो पनि हो। यो त्यो बाटोको विषयमा अलिक विस्तृत भनिदिनु न, समस्या के भयो?
समस्या त मैले अघि पृष्ठभूमिमा पनि बताएको थिएँ। ठेक्का भइसकेको महर्जन कन्स्ट्रक्सनले डिभिजन सडक ललितपुरले ठेक्का निकाल्यो, महर्जन कन्स्ट्रक्सनलाई पार्यो 77 सालमा। त्यो ठेक्का उहाँहरूले बिचमा विविध कारण देखाएर अल्पत्र छोडेको। अब त्यो छोडिसके पछाडि अब हाम्रो त इनिसिएसन त फेरि पनि महालक्ष्मी नगरपालिका वडा नम्बर 10 कै हो। हामीले इनिसिएसन लिएर अहिले महालक्ष्मी नगरपालिकाको डोजर डिभिजन सडक ललितपुरलाई अनुरोध गर्दै, डिभिजन सडक विभागबाट डिजी साहबकोलाई अनुरोध गर्दै अहिले हामीले एउटा डोजर ल्याएर त्यहाँको खोला नाली, त्यो नालीहरू खोल्ने कार्य र त्यो अहिले पहिरो 11-12 गतेको पहिरोले चाहिँ पूर्ण रूपमा चाहिँ त्यो क्षतिग्रस्त सडक भएको थियो। अहिले हामीले आजकै मितिबाट चाहिँ त्यो काम सुरु गरेका छौँ। अब तपाईँले यसो भन्दै गर्दा चाहिँ त्यहाँको बाटो स्तरीय बन्नको लागि फेरि पनि अस्ति भर्खरै हामीले फेरि त्यसको डिपिआर 2 लेनको बाटो बनाउने, स्ट्रक्चर सहितको एक्सटेन्सन गर्ने र त्यहाँ ड्रेनेज पक्की बनाउने, सपोर्टेड वाल र प्रोटेक्सन वाल लाएर त्यसलाई 2 लेनको बाटो अनि सर्लक्क कालो पत्रे आवश्यक भएसम्मको चाहिँ ढलान गर्ने भनेर हामीले एक तहको तय गरेका छौँ। अनि यसै वर्ष चाहिँ फेरि हाम्रो सम्माननीय प्रधानमन्त्री लगायत भौतिक पूर्व प्रधानमन्त्री यही क्षेत्रको मान्यज्यूहरूले पनि बजेट चाहिँ कन्फर्म पर्छ भनेर हामीलाई सुनिश्चितता दिएको भएर हामी त्यसमा विश्वस्त छौँ, ढुक्क छौँ। आम जनसमुदायलाई हामी यही जानकारी गराउँछौँ, हाम्रै पालामा चाहिँ त्यो बाटो हामी बनाउँछौँ।
ग्वारको ढुङ्गिन लाकुरी सडक चाँडै सम्पन्न हुँदैछ।
एकदमै एकदमै त्यो सम्पन्न हुने तर्खरमा चाहिँ हामी लागिरहेछौँ, हामी खटिरहेछौँ।
विशेष गरी त 10 नम्बर वडाको हामी जनसमुदाय पनि हो, हामी जनप्रतिनिधि मात्र नभएर यहाँकै नागरिक भएको हुनाले सबभन्दा निड चाहिँ हामीलाई छ कि आवश्यकता हामीलाई छ। हाम्रो मन्त्रीज्यूलाई, मान्यज्यूहरूलाई, नेताज्यूहरूलाई भन्दा पनि हामीलाई आवश्यकता छ, यहाँको आम जनसमुदायलाई आवश्यकता छ। त्यही अनुरूप चाहिँ हामी लागेछौँ। हाम्रो चाहिँ माग के हो भने अरू केही गर्नु परेन, सङ्घ सरकारले मात्र यो 10 किलोमिटर बाटो स्तरीय बनाइदियो भने बाँकी बाटोघाटो सबै हामीले नै बनाउने भनेर लागेका छौँ।
ए पर्यटकीय स्थल लाकुरी भन्ज्याङ आउने एउटा मेन बाटो त्यो भयो, अर्को चाहिँ सहायक बाटाहरू अरू पनि छन् जस्तो छ, त्यसलाई पनि वैकल्पिक मार्गको रूपमा अझ चाहिँ तपाईँहरूले बनाउन किन जोड दिन सक्नु भएको छैन? यो बाटो बाढी पहिरो आएको बेला त अर्को वैकल्पिक बाटो पनि अलि काम चलाउ भए त सबैलाई सहज हुन्थ्यो होला नि त।
होइन, हामीले त्यो पनि गरेका छौँ। अहिले ढुङ्गिनबाट गणेशमान पार्क हुँदै टेरेस होटेल हुँदै लाकुरी भन्ज्याङमा निस्किने एउटा वैकल्पिक रोड छ, वैकल्पिक बाटो। त्यो बाटोलाई पनि महालक्ष्मी नगरपालिकाले पैसा विनियोजन गरिसकेका छ, काम भइ पनि रहेछ। जसरी हुनुपर्ने त्यसको चाहिँ अलिकति सुस्तता चाहिँ छ। हामीले त्यसलाई पनि अलिकति प्राथमिकताका साथ त्यसलाई बनाउनुपर्छ भनेर महालक्ष्मी नगरपालिकाको मेयर साहब लगायतको मान्छेहरू लागिरहनु भएको छ। त्यो बाटोलाई चाहिँ एकदम राम्रोसँग बनाउनु पर्छ र इनकेस यो हाइवे बाटो बन्द भयो, रोक्यो, पहिरो आयो भने त्यो वैकल्पिक बाटो अहिले हामीले गरेर पनि त्यही छ। यहाँ बाटो सानो भएको हुनाले पिच गर्दा, ढलान गर्दा, कुनै पनि कामहरू गर्दै गर्दा चाहिँ यो बाटो बन्द गरेर पनि गराउनु पर्ने भएको छ। अहिले अब हाम्रो जनसमुदायले पनि अलिकति दुःख चाहिँ भयो, यो बाटोहरू सानो भएको हुनाले बनाउँदै गर्दा चाहिँ हामीले पूर्ण रूपमा बन्दै गराएर पनि गराउने गरिरहेछौँ। केही समय जनताले अलिकति दुःख पनि पाएको छ। हामी त्यसमा चाहिँ क्षमा याचना पनि गर्न चाहन्छु र सरी भन्न पनि चाहन्छु। हामीले 2 दिन बन्द गरेर, 1 दिन बन्द अथवा 1 हप्ता बन्द गरेर सयौँ दिन 2007 सालमा बनेको बाटो आजको दिनसम्म यस्तो लत्तरपत्तर छ। हामी आइसके पछाडि हामीले यत्तिको स्तरीय बनाउँदैछौँ। अझ स्तरीय बनाउनको लागि 1 हप्ता 10 दिन बन्द हुँदा तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्, रचनात्मक सल्लाह सुझाव दिनुहोस्। मात्र हामीलाई सहयोग के हो भने अरू कुरा दिनै पर्ने होइन, मात्र आम जनसमुदायले हामीलाई सहयोग भनेको धैर्यताका साथ उहाँहरूले संयमता मात्र अप्नाइदिने। केही समय हामीलाई त्यही यो निर्माण हुँदै गर्दा चाहिँ यो बाटोहरू प्रयोग कम गरिदिएर त्यति सहयोग गरिदिनु भयो भने धेरै सहयोग हुन्छ। वैकल्पिक बाटोहरू छ, वैकल्पिक बाटो प्रयोग गरेर हामीलाई सहयोग गरिदिनु भन्ने मात्रै हो हाम्रो। अरू
अनि तपाईँको यो लाकुरी भन्ज्याङ तपाईँको वडा महालक्ष्मी ललितपुरको एउटा पर्यटकीय स्थल भएको हुनाले आम जो चाहिँ पर्यटकहरू हुनुहुन्छ उहाँलाई चाहिँ लाकुरी भन्ज्याङको यो पर्यटकीय स्थल को के कस्तो छ, मनमोहन पार्क होइन, के ऋषि गुफा लगायत अब लगायतको हजुरको चाहिँ यो पर्यटकीय स्थलको विषयमा छोटकरीमा जानकारी दिन्न।
लाकुरी भन्ज्याङ उपत्यकाभित्रको एकदम रमणीय र सुन्दर पर्यटकीय स्थलमा अवस्थित लगभग 4.40 वर्गमिटरमा फैलिएको वडा हो। त्यस वडामा धेरै विविधताहरू छ, एउटै जनसमुदायहरू छन्। विशेष गरी चाहिँ यो क्षेत्रमा आउने भनेको चाहिँ पर्यटकीय दृष्टिकोणले चाहिँ रमाउन आउने हो, घुम्न आउने हो, डुल्न आउने हो, प्रकृतिसँग रमाउन आउने हो र केही भ्यूहरू हेर्न आउने हो। अब म तपाईँलाई सिरियली भन्छु, यहाँ आउँदा पर्यटकले के पाउँछ भनेर कसैले सोध्नुभयो भने सनराइज र सनसेट यही लाकुरी भन्ज्याङबाट देख्न सकिन्छ। अर्को कुरा चाहिँ महालक्ष्मी नगरपालिकाले गौरवको आयोजनाको रूपमा मनमोहन मेमोरियल भ्यू टावर र मनमोहन मेमोरियल पार्क आम जनतालाई चाहिँ केही समय डुल्छु, खान्छु, बस्छु र केही मिडिया टिकटकहरू बनाउँछु, केही भिजुलाइजहरू गर्छु भन्दा एकदम सुटेबल ठाउँ यही लाकुरी भन्ज्याङको टुप्पामा अहिले निर्माण लगभग लगभग सम्पन्नताको उसमा छ। त्यसपछि यहाँबाट काठमाडौँ उपत्यकाको काठमाडौँ, ललितपुर, भक्तपुरको पुरै सहरको चाहिँ मजाले भ्यूहरू देख्न सकिन्छ। त्यसपछि गणेश हिमालदेखि च्याङ्रेसी हिमालसम्मको यो यताको पूर्वदेखि लगभग लगभग पश्चिम छेकडासम्म चाहिँ हिमालहरूको चाहिँ सेताम्य राम्रोसँग देख्न सकिन्छ। अनि अर्को कुरा चाहिँ ऐतिहासिक इतिहास बोकेको शृङ्ग ऋषि गुफा। सत्ययुगमा ऋषिमुनिहरूले आफूले चाहना राखेको कुरा चाहिँ तपस्याको भरमा, तपस्या गरेको भरमा चाहिँ प्राप्त भएको भन्ने एउटा किंवदन्ती भए अनुसारको हाम्रो शृङ्ग ऋषि गुफा छ। त्यसमा पनि अहिले यसै वर्षमा हामीले शृङ्ग ऋषिको चाहिँ मूर्ति निर्माण गरेका छौँ। अनि अर्को कुरा चाहिँ 90% तामाङ समुदाय बसोबास गरेको ठाउँ भएको हुनाले तामाङहरूको विविधता, तामाङको रहन सहन, तामाङहरूले सञ्चालन गरेको होमस्टेमा एक नाइट सहज तरिकाले थोरै मूल्यमा, एकदम सुलभ मूल्यमा चाहिँ बस्न रमाउन सकिन्छ। अर्को कुरा तामाङ सङ्ग्रहालयहरू छ यहाँ, अनि तामाङहरूको वेशभूषा, अनि यहाँ चाहिँ अब खेतीयोग्य जमिन नभए तापनि अब परापूर्वका कालदेखि नै मकै, तोरी, भटास यस्तै यस्तै चिजहरू गरेर आएको भएर घुम्न डुल्न र केही विद्यार्थीहरू आएर सिक्छु भन्दा चाहिँ एकदम सुट ठाउँ भएको हुनाले पर्यटकीय दृष्टिकोणले यहाँ हाम्रो एकदम सम्भावना बोकेको ठाउँ भएको हुनाले हामीले त्यसरी नै कामहरू अगाडि बढाइरहेछौँ। आम जनसमुदायलाई अब यो काठमाडौँवासीलाई चाहिँ आनन्दले एक दिन भए पनि स्टे गरौँ भन्यो भने होमस्टेको एभाइलेबल छ, ठिक्क लेभलको रेस्टुरेन्टहरू छ, हाई लेभलको खोज्नुहुन्छ भने the terraces hotel छँदैछ। आउनुहुन्छ भने हामी उहाँलाई मेन कुरा त यहाँको सुरक्षाको प्रत्याभूति हामी दिन्छौँ। बाटोघाटोको एक्सेस राम्रै छ। अहिले केही पहिरोहरू आएको हुनाले हामी त्यसलाई स्तरीय बनाउनेतिर हामी लागिरहेछौँ। आम जनसमुदायलाई बरु हाम्रो अपिलै हो भन्छु म त यहाँ वडा नम्बर 10को आम जनसमुदायको र म एज अ यहाँको जनप्रतिनिधिको हैसियतले चाहिँ उहाँ काठमाडौँ उपत्यकावासीलाई चाहिँ अनुरोधै गर्छु, किनभने यो ठाउँ अलिकति भए पनि भौगोलिक हिसाबमा यो उपत्यका बाहिर नजिक भए तापनि अलिकति बाहिर जस्तो देखिन्छ। एक दिन आएर डुलेर खाएर बसेर अलिअलि खर्च गरिदिनु भयो भने हामीले आर्थिक रूपमा विपन्नबाट सम्पन्नतिर चाहिँ लान सकिन्छ भन्ने पनि हाम्रो अपिल पनि हो भन्छु म त।
अब जनताको समस्या गुनासा र भनाइतिर अन्त्यतिर छौँ हामी। लाकुरी भन्ज्याङका जनता, काठमाडौँ तपाईँको सङ्घीय राजधानीको नजिकैका जनता अलि पिछडिया जस्तो, यो बस्ती पनि अलि भिरालो भिरालो जस्तो, बाढी पहिरो उत्पादन पनि अलि ठिकठिकै हुने, यसको चाहिँ तपाईँको रोजगारी लगायतको जनताको यो बाढी जुन भिरालो जमिन बाढी पहिरो लगायतको जनताको समस्या, आत्मनिर्भर उत्पादनको समस्या एकातिर, जनप्रतिनिधिहरू चाहिँ विभिन्न चाहिने नचाहिने कार्यक्रमहरू चलाउने, बजेट पनि के माग्या हो, कसो माग्या हो, कता खर्च गरे हो, तपाईँको यो लाइटदेखि लगायतको विभिन्न चाहिँ कुराहरूमा चाहिँ आम जनसमुदायको अलि जनतासँग सरोकार राख्ने र जनसमुदाय आत्मनिर्भर बन्ने कार्यक्रमहरू कम भयो भन्ने जनगुनासो छ नि वडा नम्बर 10 लगायत समग्र महालक्ष्मीका जनप्रतिनिधिहरूलाई। यो तपाईँको वडाको हकका यो जनताको यो भनाइलाई चाहिँ तपाईँहरू कुन रूपमा लिनुभएको छ?
अब तपाईँले जसरी यति लामो व्याख्यासहितको मलाई प्रश्न गर्नुभयो त्यो चाहिँ बिल्कुलै होइन भन्छु म। त्यो अतिरञ्जित गरेको अनावश्यक विकास नचाहने एउटा तत्त्व छ। मेरो वडाका मात्र इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने 80% जनसमुदाय ह्याप्पी छन्, एकदम खुसी छन् हाम्रो काममा, हाम्रो डेलिभरीमा। हामीले जसरी गुड गभर्नेन्सको कुरा गर्दैछौँ, हामीले सुशासन यस्तो मजबुतताले हामीले उहाँहरूलाई प्रोभाइड गर्दैछौँ। सुशासनयुक्त चाहिँ हाम्रो सेवा छ, त्यसमा चाहिँ हामीले कहीँ कतै पनि कन्जुसाइ गरेको छैन। जहाँसम्म तपाईँले भन्नुभयो यो हाइमास लाइटको कुरा अहिले व्यापकता उठिरहेछ भन्ने कुरामा चाहिँ अघि तपाईँले सोध्नु भएको प्रश्नमा यो पर्यटक क्षेत्र हो, पर्यटकीय दृष्टिकोणले चोकहरूमा आउँदा पर्यटकहरू आउनुहुँदा चाहिँ अँधेरो भयो भने कता बस्ने, कहाँनिर उहाँहरूले चाहिँ उज्यालोको कुनै महसुसै नगर्ने। त्यसो भएको हुनाले अतिरञ्जित गर्ने तत्त्वहरूले अतिरञ्जित गरेर मात्रै हो, यसमा बिल्कुलै उहाँहरूले भनेको जस्तो होइन। कहिलेकाहीँ मैले भनेको कुरा सबै हुनुपर्छ भन्ने होइन, उहाँलाई के लाग्यो भने मैले भनेको जस्तै हुनुपर्छ भन्ने भावले उहाँले तेर्साको प्रश्न मात्रै हो। अहिलेसम्म हाम्रो जनताको माग अनुसार नै जनसमुदायले जे जे माग्नु भएको छ, हाम्रो विकासको कुरामा तपाईँले भन्नुभयो कता चाहिने भन्दा नचाहिने कुराहरूमा धेरैभन्दा धेरै बजेट एलोकेट भयो भन्ने कुरामा चाहिँ त्यो बिल्कुलै होइन। हामीले चाहिँ बजेट हामीलाई एक आर्थिक वर्षमा सिस्टमले कानुन सम्बद्धै हामीले विनियोजन गर्ने गरेका छौँ। त्यसमा चाहिँ वडा भेला गर्छौँ, वडामा आम टोलको जनसमुदायलाई बोलाउँछौँ, उहाँहरूको माग के हो। हामीलाई दुईवटा सिलिङ दिन्छ, त्यो सिलिङमा दुईवटा क्याटेगोरी छुट्याएर पठाएको हुन्छ, एउटा सामाजिक विकासतर्फ, एउटा भौतिक पूर्वाधार विकासतर्फ भनेर भन्छौँ। हामी इन टोटल बजेटको चाहिँ 15% सामाजिक विकासमा छुट्याउँछौँ। सामाजिक विकासमा हामीले कसरी बजेट विनियोजन गर्ने गरेका छौँ भने महिला सशक्तिकरण, युवा सशक्तिकरण, रोजगारीको कुरा, यसरी नै पर्यटकीय प्रवर्धन गर्ने कुरा र शिक्षा, स्वास्थ्य अनि दलित प्रोत्साहन कार्यक्रम लगायतको कार्यक्रम अनि ज्येष्ठ नागरिक सम्मान कार्यक्रम लगायतको कार्यक्रमहरू चाहिँ आम जनसमुदाय र भद्र भलाद्मी र बुद्धिजीवी सर्कलकै मान्छेहरूको राय सल्लाह सुझाव लिएर नै हामीले त्यो सामाजिक विकासको पैसा छुट्याउने गरेका छौँ। अब रह्यो तपाईँको यहाँ भौतिक पूर्वाधारतर्फ। भौतिक पूर्वाधारतर्फ पनि हाम्रो 8वटा टोल छ। टोलको प्रतिनिधित्व गर्दै आउने जति पनि राजनीतिक कर्मीहरू, सामाजिक कर्मी, नागरिक समाजका अगुवाहरू आउनुहुन्छ, उहाँहरूको राय सल्लाह सुझाव र उहाँहरूले भनेकै योजनामा तपाईँहरूले के चाहियो, मठ मन्दिरको लागि चाहियो, बाटोलाई चाहियो, खानपानलाई चाहियो, शिक्षालाई चाहियो, स्वास्थ्यलाई चाहियो, केलाई चाहियो, तपाईँले जहाँ भन्नुहुन्छ तपाईँले भनेको कुरा चाहिँ आम जनतालाई चाहिँ आम समाजलाई चाहिँ हित हुने ठाउँको ल्याउनुहोस् भनेर भन्छौँ हामी। त्यही अनुरूप उहाँहरूले ल्याउनुहुन्छ, त्यही अनुरूप हामी वडा समितिले निर्णय गरेर बजेट एलोकेसन र बजेट विनियोजन गर्ने गरेका छौँ। आजको दिनसम्म हामी अहिले चौथौँ वर्षमा चाहिँ बजेट तथा नीति तथा कार्यक्रम बनाउने तर्खरमा छौँ। त्यसमा पनि अहिले हामीले सूचना गरेर त्यही भनेका छौँ। अहिले पनि तपाईँहरूले चाहे दिगो विकास हुने खालको हामीले बनाएको संरचना कम्तीमा पनि 40 वर्ष टिक्ने खालको योजना बनाएर ल्याउनु होला। तपाईँले हामीलाई झिना मसिनो योजना नल्याउनु होला, वर्षक 20 लाखभन्दा माथिको योजना ल्याउनु होला। हामीले बनाएको विकासले, हामीले गरेको विकासले भोलिका हाम्रो सन्तति पनि खुसी होस् भन्ने कुराहरूको लागि ख्याल गर्दै हामीले यस्तो स्तरीय बजेट बनाएर यस स्तरीय काम गर्दैछौँ। अघि तपाईँले यसो भनिरहेछन् भन्ने केही केही अब नेपालमा चाहिँ प्रतिशोधी भाव हुने र अपोजिसनको चाहिँ धर्म पनि हो भन्छु म। फेरि अलिअलि विरोध गरेन भने हामी पनि सही ट्र्याकमा नहिँडौँला। उहाँहरूको विरोध अवरोध जहाँ जहाँ उहाँहरूले अतिरञ्जित गरेर अफवाह जनसमुदायमा सामाजिक सद्भाव खलबलाउने कार्य गर्नुभएको छ, त्यो कुराले हामीलाई पक्कै पनि मार्गनिर्देश गरेको छ, मार्गदर्शनको रूपमा।
जनप्रतिनिधिले सबै जनतै हुन्, पब्लिकको भोइस भनेर हेर्नु पर्यो।
होइन, हामीले हेरेकै त्यही हो। त्यही भएर त उहाँले जति पनि कुरा हामीलाई विरोधाभासको रूपमा दिनुभएको छ त्यो त हामीले सरस स्वीकारेको छौँ। उहाँहरूलाई यति स्वीकारेर चाहिँ उहाँहरूले भनेको कुरा राम्रो जति लिएर नराम्रो जति लिनै पर्छ भन्ने होइन। राम्रो कुरा उहाँहरूले कम्प्लेनकै रूपमा, कमेन्टकै रूपमा, विरोधकै रूपमा, जे जेको रूपमा शब्दले जे सुकै भने तापनि उहाँहरूको कुरा हामीले इजिली सहज रूपमा लिएर भोलिका दिनमा यो वडा समृद्ध, यो वडा सुसूचित, यो एउटा भयरहित, यो वडालाई चाहिँ शान्ति सुरक्षा अमन चैन हुने हिसाबले र सबै लास्टमा भन्नुपर्दा मान्छे बस्ने लायकको वडा बनाउने भनेर सबैको सल्लाह सुझाव राय लिएर नै हामी अगाडि बढिरहेछौँ। यसरी नै गरेर भएर हाम्रो जनता 80% ह्याप्पी छन्।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अन्य विषयवस्तुहरूमा हामी आगामी दिनमा तपाईँसँग कुराकानी गर्ने बाचासहित अहिलेलाई यति नै। हस्, नमस्कार, धन्यवाद।
हस्, हुन्छ, हस्, हस्।